हेलो, नमस्ते हजुरले, welcome to my channel and another video with new video. It's me Pampakha Magar. र तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको थम्बनेल र टाइटल हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि मैले आज भिडियो चाहिँ के बनाउँदैछु भनेर। र आजको मेरो चाहिँ यो फर्स्ट Q&A video हो। अनि मैले चाहिँ तपाईहरुले गरेको क्वेसनको एन्सर दिँदैछु। सो तपाईहरुलाई कस्तो लाग्छ, के लाग्छ, त्यही अनुसार कमेन्ट गरेर जानुहोला। र त्यस्तो स्पेसल त खासै मलाई एन्सर त त्यसरी चाहिँ दिन नआउला, तर पनि मैले आफूले तपाईहरुले भने जतिको एन्सर चाहिँ सकेसम्म क्लियरली बताउने छु। र तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, हेरेर साथ दिनुहोला। मेरो चाहिँ बाबु सुतेको छ, अनि सुतेको टाइममा चाहिँ मैले चाहिँ आज चाहिँ यो भिडियो Q&A video गरौँ न त भनेर चाहिँ मैले सोचेर चाहिँ भिडियो बनाउँदैछु। सो अहिले चाहिँ बोल्दा बोल्दै बाबु उठाउन सक्छ, त्यही भएर म चाहिँ धेरै लामो लामो कुरा नगरेर चाहिँ तपाईहरुको क्वेसनको एन्सर चाहिँ म दिनु गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सिर्जनाले भन्नुभएको छ कि हजुरको सबै भिडियोहरू मलाई कति राम्रो लाग्छ, कति मिहिनेत गर्नुहुन्छ है। अनि मलाई एकदमै सोध्न मन लागेको चाहिँ हजुर पनि अब बजार बस्ने सोच गर्नुहुन्छ कि गाउँमा यसरी दुःख मिहिनेत गरेर बस्न चाहनुहुन्छ? अनि हजुरको एज भन्न मिल्छ भने है, lots of love from Syangja भन्नुभएको छ। Thank you so much, तपाईँलाई पनि धेरै माया छ मेरो तर्फबाट, सेन्डिङ मोर लभ। र अब बजार बस्ने भन्दा पनि अब म भनेको घरको एक्लो बुहारी हो, मेरो चाहिँ अगाडि पछाडि त्यो जेठाजु कोही पनि हुनुहुँदैन। सो म चाहिँ एउटा मात्रै बुहारी हो। मेरो चाहिँ तिनजना चाहिँ आमा दिदी हुनुहुन्छ। त्यो अरूको क्वेसनमा छ, म अहिले त तपाईँले त्यो अरूले गरेको क्वेसनमा चाहिँ एन्सर दिनेछु। सो म एउटा बुहारी हो। सो मैले चाहिँ कुनै पनि डिसिसन लिँदाखेरि चाहिँ मैले फ्यामिलीलाई सोध्नुपर्ने हुन्छ। मैले चाहिँ हरेक कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ घर परिवारमा सोध्नुपर्ने हुन्छ। सो पछि पछिको टाइम हेर्दै जाऊँ, कस्तो हुन्छ के हुन्छ, अब बिस्तारै बस्न पनि सकिन्छ, यहीँ गाउँमा पनि बस्न सकिन्छ। सो त्यसको लागि चाहिँ मैले फिक्स चाहिँ भन्न सक्दिनँ। र मेरो एज चाहिँ भन्नुपर्दा चाहिँ म देख्दा चाहिँ त्यस्तो देखिँदैन, तर म चाहिँ अहिले स्टिल 25 इयर्स भएँ। अनि म चाहिँ अहिले 25 वर्षको भएँ। सो म चाहिँ त्यस्तो देखिँदैन, किनकि मेरो फेस सानो छ, मेरो हाइट सानो छ नि त। सो म चाहिँ त्यो कारणले गर्दा चाहिँ म चाहिँ अहिले सानै एजको जस्तो देखिन्छु, 18-20 जस्तो देखिन्छु। सो म चाहिँ अहिले चाहिँ भन्नुपर्दा ठ्याक्कै 25 वर्षको भएँ है। र अनि अर्को यशोदा घरती मगरले भन्नुभएको छ, बाबुलाई पढाउनको लागि बजारतिर बस्नुहुन्छ त हजुर दिदी? Always miss you so much, काम नि धेरै गर्नुहुन्छ नि। अनि अब काम भन्ने कुरा यस्तै हो, गाउँघरमा बसेपछि गर्नैपर्छ, गाउँ बसेपछि त गर्नैपर्छ, सहर बजारमा पनि गर्नैपर्छ। सहर बजारमा भन्दा धेरै गाउँमा नै, गाउँमा धेरै गर्नुपर्छ बुहारीहरूलाई। काम भन्ने कुरा यस्तै हो। सबैभन्दा ठुलो कुरा भनेको फ्यामिलीको बुढाको सपोर्ट छ भनेपछि आफ्नो गाउँ कामसाम भन्ने कुरा त नर्मल हो, गरिहालिन्छ। र बाबुलाई पढाउनको लागि मैले भनि नै हालेँ, त्यसको लागि चाहिँ मैले फ्यामिलीसँग चाहिँ डिसिसन गरेर नै हिँड्नुपर्छ। सो बुवा मम्मीले चाहिँ, मेरो सासु ससुराले चाहिँ होइन यहीँ बसेर पढाउनुपर्छ भनेपछि मैले नै हुन्न भनेर भन्न नि पाउँदिनँ। ठिकै छ, अब जस्तो छ फ्यामिलीको, मैले फ्यामिलीसँग जतिसक्दो मिलेर बस्ने नि त होइन। अब मैले झगडा गरेर अब जान्छु जान्छु भनेर जान पनि भएन। मैले चाहिँ फर्स्ट अफ अल पहिला फ्यामिलीसँग सल्लाह गर्नुपर्छ, अनि सो मैले चाहिँ त्यसपछि चाहिँ बल्ल थाहा हुन्छ। अहिले यसको लागि चाहिँ मैले यसको फ्याक्ट एन्सर चाहिँ दिन सकिनँ, सो सरी। हजुरको माइत को हुन्, कहाँ बस्नुहुन्छ? मेरो माइत चाहिँ को हुन् भन्दा पनि अब मेरो माइती चाहिँ छेत्री हो, म चाहिँ मगर हो। अनि त्यसपछि अब मेरो माइती चाहिँ अहिले चाहिँ सुर्खेत हुनुहुन्छ, सुर्खेत हुनुहुन्छ। अनि शिल्पा मगरले भन्नुभएको छ, अनि प्यारी मान्छे, लट्स अफ लभ you. अनि उहाँले धेरै क्वेसन गर्नुभएको छ है, हस्बेन्ड वाइफको एज डिफ्रेन्ट, हाम्रो चाहिँ एज डिफ्रेन्स चाहिँ भयो हस्बेन्ड वाइफको चाहिँ 11 महिनाको डिफ्रेन्स छ होइन। म 2055 साल चैत 11 गते, मेरो बुढा चाहिँ 2055 साल वैशाख 11 गतेको हुनुहुन्छ है। म चाहिँ चैत 1 गतेको, मेरो बुढा चाहिँ वैशाख 11 गतेको। हाम्रो चाहिँ ठ्याक्कै भन्नुपर्दा 11 महिनाको चाहिँ डिफ्रेन्स छ। मेरो बुढा चाहिँ 11 महिनाले मभन्दा जेठो हुनुहुन्छ। र हजुरले कतिसम्म पढ्नु भएको हो? मैले चाहिँ भन्नुपर्दा एक्ज्याक्टली ब्याचलर फर्स्ट इयर पढेर चाहिँ छोडेको हो। अनि हजुरले कति, सरी, हजुरको घर र माइती कहाँ हो? मेरो घर चाहिँ दैलेख हो, अनि माइती चाहिँ अब सुर्खेत हो। अब माइती सुर्खेत भन्दा पनि मेरो पहिला चाहिँ पुरानो माइती चाहिँ दैलेख नै हो। मेरो बुवाहरू चाहिँ बसे सरेर सुर्खेत जानुभएको। म चाहिँ 5 वर्षको थिएँ त्यतिखेरको टाइममा चाहिँ बुवाहरू चाहिँ दैलेखबाट सुर्खेत सर्नुभएको बसे सराइ गरेर। अनि मेरो माइत यहाँ दैलेख गाउँमा पनि माइला बा माइली आमाहरू हुनुहुन्छ। अनि त्यहाँ चाहिँ माइला बा माइली आमाहरू चाहिँ बस्नुहुन्छ, भाउजूहरू हुनुहुन्छ। अनि मेरो बुवा मम्मी चाहिँ सुर्खेत बस्नुहुन्छ। अनि अब बाबु पढाउन कता, बाबुलाई कता पढाउनुहुन्छ हेरौँ के हुन्छ, त्यो चाहिँ पछि थाहा हुन्छ। जाने चाहिँ अहिले 2.5 वर्ष पनि पुगेको छैन बाबु। अनि लभ म्यारिज हो कि अनि मेरो चाहिँ लभ म्यारिज हो है। अनि हजुरको घरमा को को हुनुहुन्छ, माइती घरमा को को हुनुहुन्छ? मेरो घरमा चाहिँ तिनवटा आमाजु नन्द हुनुहुन्छ। अनि त्यसपछि एउटा मेरो बुढा छोरा हो, अनि एउटा चाहिँ नन्द हुनुहुन्छ, दुइटा चाहिँ आमा दिदी हुनुहुन्छ मेरो। अनि सासू ससुरा छ हुनुहुन्छ। अनि म र बाबु भयौँ सबै गरेर। धेरै छ हाम्रो चाहिँ जोइन्ट फ्यामिली, ठुलो फ्यामिली छ। अनि त्यसपछि सानो फ्यामिली छैन। इन्टरकास्ट बिहे गर्दा कति धेरै दुःख भयो, यसो गर्न खोज्नु भएको थियो कि नै? धेरै माया, sweet heart baby, love you, हजुरको बाबु भन्नुभएको छ। Thank you so much. र इन्टरकास्ट म्यारिज भन्दा पनि अब कस्तो भन्ने, गाह्रै हुन्छ। अब सुरुमा चाहिँ मेरो बुवा चाहिँ मेरो माइतीतिर चाहिँ कस्तो हुनुहुन्छ भनेपछि मेरो बुवा चाहिँ एउटा राजनीतिक रूपले पनि एकदम माथि उठेको मान्छे। मेरो फ्यामिली नै अब एकदम एजुकेटेड हुनुहुन्छ कि माइतीतिर चाहिँ। त्यस्तो चाहिँ म एउटा भनौँ न आफ्नो मगरसँग नगएर अरू कुनै कास्टसँग गयो भने नि मेरो बुवा मम्मीले चाहिँ मलाई चाहिँ अस्वीकार चाहिँ गर्नुहुन्थेन। भनौँ न एउटा दलितसँग बिहा गरेँ नि मेरो बुवा मम्मीले चाहिँ मलाई चाहिँ त्यस्तो नराम्रो भन्नुहुन्थेन, किनकि मेरो बुवा मम्मीको सोचाइ कस्तो छ भनेपछि त्यस्तो त्यो पुरानो जमानाको टाइपको छैन कि छोराछोरीले गरेको डिसिजन राम्रो राम्रो लिनु पऱ्यो, गलत लिनु भएन, भोलि गएर दुःख पाउनु भएन। छोराछोरीले गरेको डिसिजन चाहिँ राम्रो होस्, तर त्यसमा चाहिँ हामी खुसी हुन्छौँ भन्ने टाइपको चाहिँ मेरो फ्यामिली, मेरो माइती फ्यामिली चाहिँ हुनुहुन्छ है। सो त्यही भएर मलाई चाहिँ त्यस्तो कुनै आपत्ति भएन। तर मेरो यहाँ घरमा चाहिँ अब भन्नुपर्दा अब मगरहरूले मगरलाई नै अलि बढी भनौँ न मगरसँगै बिहा गर्न चाहिँ राम्रो मान्दो रहेछ। सो मलाई चाहिँ पहिला पहिला सुरु सुरुमा चाहिँ गाह्रो नै भयो। घरमा चाहिँ म चाहिँ छेत्रीको छोरी, अब मलाई चाहिँ यहाँ कल्चरहरू, नयाँ कल्चरहरू हरेक कुरादेखि र्यामिन झ्यामिने नै गाह्रो भयो कि कल्चरै नमिल्ने कि। अनि पछि कल्चरै नमिल्ने, अनि पछि अनि अब मेरो माइतमा रातो टिका लगाउँछ, यहाँ सेतो टिका लगाउने, हरेक कुराहरू के धेरै डिफ्रेन्ट के, रहनसहन, खाइपाई, बिहे, पूजा, व्रती भन्ने कुरा धेरै फरक के, धेरै फरक। गाह्रो त धेरै गाह्रो हुन्छ नि इन्टरकास्टमा, तर त्यही हो फ्यामिलीले चाहिँ बुझ्नुपर्छ। सो मलाई चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ केही छैन, फ्यामिलीले सबैले बुझ्नुभएको छ, माया गर्नुभएको छ। म चाहिँ एकदम ह्याप्पी नै छु है। मलाई हाम्रो चाहिँ त्यस्तो इन्टरकास्ट म्यारेजमा त्यति धेरै असर चाहिँ परेन। अब सुरु सुरुमा अब जसले पनि त अब छोराले अब कसरी ल्यायो भन्दाखेरि छेत्रीको छोरी भन्दाखेरि अब घरमा अलिकति हिचकिचाहट त हुन्छ सबैजनालाई। सो त्यही पनि त्यस्तो चाहिँ पहिला पहिला चाहिँ अलिअलि गाह्रो भयो, पछि चाहिँ अहिले चाहिँ एकदम नर्मल चाहिँ राम्रो छ है। अनि त्यसपछि अनि मेरो सरुना तामाङ भन्ने मेरो चाहिँ मितिनी हो, मैले चाहिँ उहाँसँग मित लगाएको छु। सो मेरो चाहिँ भेट भएको छैन, भेटेर चाहिँ अब हामी मित लगाउने गर्नु सोचेको छौँ। हामी चाहिँ फ्रेन्ड भएको चाहिँ साथी भएको चाहिँ 3 वर्ष भयो। अनि उहाँले भन्नुभएको छ, मिति हजुर, मितिनी हजुर र म बोलेको 3 इयर्स हुन लाग्यो, कहिले होला भेट हाम्रो, अनि अब कता कहिले कुन ठाउँमा भेट हुने हाम्रो भन्नुभएको छ। हेरौँ भाग्य संजोग दैव बाँचिराखे नमरी बाँचे कालेले साँचे भन्ने जस्तो एक न एक दिन त भेट भइहाल्ला नि, कसो नि अहिले नै भेट्नुपर्छ भन्ने छैन। तपाईँ बाँचे म बाँचेपछि अवश्य एक दिन भेट हुन्छ। सो तपाईँ नआत्तिनु होला, म पनि आत्तिँदैन र कुनै कुनै टाइममा त भेट त होला नि, कसो नहोला र भेटेपछि चाहिँ हामीले अवश्य लगाउनुपर्छ है, भेट होला, त्यही चितवनतिरै भेटौँला नि। हजुरको बुढा जानुभयो कति मन्थ भयो? मेरो बुढा चाहिँ जानुभएको चाहिँ अहिले ठ्याक्कै 2-3 महिना भयो है, 3 महिना भयो। अनि अनि उहाँको चाहिँ नाम चाहिँ पब्लिस छैन, तर उहाँले चाहिँ क्वेसन गर्नुभएको छ, तपाईँले भिडियोबाट हेर्नुहोला। फर्स्टमा त तपाईँ एकदम सिम्पल लाग्छ, कति दुःख गर्नुहुन्छ, पैसाको घमण्ड गर्नुहुन्न, अनि फ्यामिलीमा को को हुनुहुन्छ, सासु ससुरा भिडियोमा देखाउनु त सिस भन्नुभएको छ। मेरो चाहिँ सासु ससुरा मलाई बहुत डर लाग्छ, सो मैले चाहिँ सासु ससुरालाई भिडियोमा देखाउन चाहिनँ, किनकि कस्तो हुन्छ भने चाहिँ सासु ससुरासँग बुहारी सधैँ डराउँछन् नि त। अब भरे त्यस्तो हान्छन् पिट्छन् गाली गर्छन् भनेर डराउने होइन कि मैले चाहिँ सासु ससुराको एकदम धेरै इज्जत गर्छु। सो मलाई चाहिँ सासु ससुराको अगाडि चाहिँ मोबाइल ठडाएर भिडियो बनाउन के गर्न चाहिँ एकदम डर लाग्छ। सो मैले सासु ससुरालाई देखाउन सक्दिनँ। मैले भिडियो बनाउने बेला चाहिँ यसरी फ्रन्ट क्यामेरा गराएर गराउँदिनँ कि भान्सामा बसेको बेला यसरी पछाडि क्यामेरा हुन्छ नि, यसरी पछाडि क्यामेरा राखेर गराएको हुन्छ। सो भिडियो गराएको चाहिँ थाहा हुँदैन। सो त्यति बेला चाहिँ मम्मीहरू देख्नुहुन्छ अनि मोबाइल राखेको जस्तो हुन्छ, त्यो देखिन्छ। त्यो तपाईँले सोच्नु फेरि फ्यामिलीले चाहिँ यस्तो केही भन्नुहुन्न, गाह्रो छ नि हो भिडियो बनाउनु, धेरै गाह्रो छ नि। देख्ने मान्छेलाई पो सजिलो लाग्छ त भिडियो बनाएको, हेर्ने मान्छेलाई पो सजिलो लाग्छ त। हामी गर्ने मान्छेलाई त, भिडियो गराउने मान्छेलाई त कति गाह्रो हुन्छ, कति धेरै दुःख गरेर भिडियो गराउनु पर्छ नि त। अनि अब पैसाको घमण्ड कुरा गर्नु छ हेर्नु, अरे लाउरेको बुढी भन्दैमा के यसरी हात बाँधेर खुट्टा हल्लाएर खानुपर्छ भन्ने केही छ? छैन नि त, होइन? लाउरे, एउटा लाउरे भन्ने शब्दमा चाहिँ इज्जत एकदम धेरै छ, चाहे त्यो नेपालको होस् चाहे जुनसुकै देशको होस्, लाउरेमा चाहिँ एकदम धेरै इज्जत छ, रेस्पेक्ट छ है। त्यसमा चाहिँ म पनि स्यालुट गर्छु। तर चाहिँ लाउरेको बुढी हो भन्दैमा चाहिँ घमण्ड गर्नु चाहिँ त्यो एकदम ठुलो मूर्खता हो। किनकि बुढाको दुःख आफ्नो ठाउँमा छ, आफ्नो दुःख आफ्नो ठाउँमा छ। बुढाले कति दुःख गरेर घर फ्यामिली हेर्नुभएको छ भने चाहिँ मैले पनि त आफ्नो दुःख गरेर मैले पनि त घर परिवार हेरेको छु नि त, होइन? अब मैले घर परिवार हेरेँ भन्दैमा मैले सासु ससुरा दबाएर राख्ने होइन नि त। हो, अनि मैले मेरो बुढाले कमाएँ भन्दैमा मैले मान्छेको ठुलो बनेर हिँड्ने भएन नि त, होइन? मान्छे त जति सुकै सानो भयो त्यति त्यति नै धेरै राम्रो, सबैको प्रिय हुने हो नि त, होइन? सो पैसाको घमण्ड चाहिँ के को लागि गर्नु के? पैसा आज छ भोलि छैन। आज तपाईँले टन्न कमाउनु भएको छ, 10 तला घर ठटाउनु भएको छ, भोलि के थाहा भूकम्प आएर त्यो घर पुरै भत्केर लैजाने हो कि, सारा पैसा भए सबै आग लागि भएर जाने हो कि, सारा भएभरको सम्पत्तिहरू एकछिनमै ध्वस्त पो हुने हो कि, के को घमण्ड गर्नु? सो मलाई चाहिँ यो कुरामा चाहिँ एक रत्ती पनि घमण्ड लाग्दैन, किनकि यति कुरामा चाहिँ गर्व लाग्छ कि म एउटा आर्मीको बुढी हो। आर्मीले मरेर गए पनि आफ्नो फ्यामिलीलाई पाल्छ, ह्याप्पी बनाएर राख्न सक्छन्। त्यही हो एउटा चाहिँ, त्यहीमा चाहिँ गर्व लाग्छ। त यसमा चाहिँ घमण्ड भन्ने कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन, गरेको राम्रो पनि होइन जस्तो लाग्छ मेरो सोच चाहिँ। अनि दिदी हजुर लाउरेको बुढी भएर पनि कति धेरै दुःख गर्नुहुन्छ, अनि बजारमा हुर्किएको मान्छे यति धेरै दुःख गर्न हिम्मत कसरी आयो भन्नुभएको छ। यस्तो हो, लाउरेको बुढी भन्दैमा चाहिँ मैले भर्खरै भनिहालेँ, मलाई त्यति घमण्ड चाहिँ लाग्दैन, किनकि आफ्नो बुढाको दुःख आफ्नो ठाउँमा छ, आफ्नो दुःख आफ्नो ठाउँमा छ। सो मलाई चाहिँ त्यस्तो केही लाग्दैन है। अनि म चाहिँ हुन पनि हो, म चाहिँ 5 इयर्सको हुँदा चाहिँ मेरो बुवा मम्मीले मलाई सुर्खेत लगेर राख्नुभएको हो। अनि त्यतिखेरको टाइमदेखि चाहिँ म भनौँ न त्यही उतै हुर्केर उतै पढेर उतै अब ठुलो भएँ। अब उतै अब भनौँ न अब बुढासँग लभ परेर उतैबाट लभ भएर चाहिँ अब यता गाउँमा चाहिँ आयो। अब धेरै गाह्रो भयो नि, बिहा गरेर आएपछि धेरै गाह्रो भयो। अनि पछि नि कहिले काम नगरेको मान्छे, बिहान 8-9 बजी उठ्ने मान्छे म सिर्फ होइन, बिहान उठ्ने अनि उठेर चाहिँ मैले सिर्फ हुन्छ नि त्यो के भन्छ अरे नास्ता खाएर सिधै स्कुलको ब्याग बोकेर झोला बोकेर सिधै घर आउने, घर आएर फेरि खाना खाने, साथीहरूसँग खेल्ने डुल्ने त्यस्तो गर्ने मान्छे म होइन। त्यस्तो गरेर भनौँ न त्यति इन्जोय गरेर लाइफ बिताएको मान्छे म यस्तो ठाउँमा दुःख आएर दुःख गरेर मैले उकालो ओह्रालो घाँस दाउरा भन्ने कुरा मैले कसरी गर्न सकेँ होला, त्यो म आफैलाई फर्केर हेर्दा म आफै दङ्ग पर्छु क्या। तर मान्छेहरू देख्छन् कि देख्दैनन् त्यो थाहा भएन होइन। सबैलाई देखाएर हिँड्नलाई मैले यस्तो दुःख गरेँ, मैले त्यस्तो दुःख गरेँ, मेरो दुःख हेरिदिनुहोस् भनेर देखाउनलाई चाहिँ म कुनै वकिल पनि होइन र मैले कुनै कसैलाई साबित गरेर देखाउनु पनि पर्दैन। सो मैले मेरो ठाउँमा धेरै चाहिँ गरेको छु, किनकि म यो कुरामा चाहिँ घमण्ड गर्छु कि मेरो ठाउँमा बसेर, मेरो ठाउँमा म र म जस्तै र मेरो ठाउँमा बसेर एकजना कसैले यसरी मैले यसरी दुःख गर्नुपर्छ होइन, कसम सक्दैन होला। लगभग 20%, 80%मा 20% जतिले म जस्तो दुःख गरेर बसेको होला सहर बजारबाट आएर, नत्र 80% कोही पनि के बढीमा एक वर्ष नत्र 5-6 महिना बसे गाउँमा बसेर चाहिँ सहरमा रुम लिएर रेन्ट लिएर बस्छ क्या। किनकि मैले चाहिँ के सो मेरो म चाहिँ त्यो बाआमाले हुर्काएको छोरी नि त। म चाहिँ मेरो बाआमाले कस्तो संस्कार दिनुभएको थियो भनेपछि म जस्तो सुकै परिस्थितिमा पनि मान्छेले सामना गर्न सक्नुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि छोरीले अगाडि बढ्न सक्नुपर्छ। छोरीको जिन्दगी भनेको एकदम स्ट्रङ स्ट्रङ भएर चाहिँ लाइफमा अगाडि बढ्नुपर्छ, कहिले पनि हार मान्नु हुँदैन भनेर त्यस्तो त्यस्तो सोचाइबाट मलाई मेरो बुवा मम्मीले हुर्काउनु भएको छोरी हो नि त म। सो मैले चाहिँ मेरो बुवा मम्मी, मेरो घर परिवार फ्यामिली हेरेर चाहिँ मैले चाहिँ यसरी घाममा दुःख गरेर बसेको। म चाहन्थेँ भने त मैले म सक्दिनँ हो, म सक्दिनँ, मलाई त यहाँ गाउँमा नराख, मलाई तलतिर माथितिर लगेर राख, म त काम गर्न सक्दिनँ भन्न पनि सक्दिनँ होइन। मैले के सोचेँ, एउटा छोरा हो, म पनि माइतीको एउटा छोरी हो, अनि जे जस्तो भए पनि अब गाउँघर समाजको मान्छेहरूले कुरा गर्छ होइन, एउटा बुहारी थियो, एउटा बुहारी पनि सासू ससुरा छोडेर अनि के अरे अनि तलतिर गयो, अनि एउटा छोरी थियो लगेर गाउँमा काम गर्न नसकेर यसरी यहाँ आएर बसेछ भनेर बुवा मम्मीले सुन्नुपर्छ। त्यो शब्द सुन्न नपरोस् भनेर चाहिँ मैले यसरी दुःख गरेर बसेको नि त होइन। सबभन्दा ठुलो कुरा इज्जत हो क्या, इज्जतभन्दा ठुलो कुरा के छ त, केही छैन। सो म त्यही भएर चाहिँ यसरी बसेको हो। अनि त्यही भएर चाहिँ के अरे मान्छेले हिम्मत गर्न सक्नुपर्छ, जहाँ जुन ठाउँमा गएर बस्न सक्छ है। अनि हजुरको घर कहाँ? मेरो घर चाहिँ सुर्खेत हो है। हजुरको लभ स्टोरी सुनौँ न। मेरो लभ स्टोरी सुन्नको लागि चाहिँ मेरो हस्बेन्ड आएपछि सुन्नु होला है। मेरो हस्बेन्ड आएपछि मेरो बुढा र मसँगै बसेर चाहिँ भिडियो बनाउँछौँ, सबैजनाले हेरेर इन्जोय गर्नु होला। त्यस्तो इन्ट्रेस्टिङ नै छ हाम्रो लभ स्टोरी, रमाइलो नै छ। सो हेर्नु होला त्यतिखेरको टाइममा चाहिँ बुढा आएपछि चाहिँ म हाम्रो लभ स्टोरीको भिडियो बनाउँछु, त्यतिखेर नै हेर्नु होला है। मैले एक्लै चाहिँ बोल्दा अलि नमजा खल्लो पनि सुनिन्छ। सो बुढाबुढी झगडा गर्दै कराउँदै भिडियो बनाउँदा हजुरहरूले हेर्नेलाई पनि रमाइलो हुन्छ नि त। तपाईँको हस्बेन्डको एज कति हो भने? मेरो हस्बेन्ड चाहिँ अहिले भन्नुपर्दा 26 वर्ष हुनुभयो है। फ्रम पूर्व धनकुटा, हजुरलाई पनि धेरै माया। इन्टरकास्ट बिहे गर्दा फ्यामिलीको फर्स्ट रियाक्सन कस्तो थियो अनि यो कुरा यसो हुन कति? अनि त्यस्तो खासै केही भएन दिदी, बिनिता दिदी, बिनी दिदी है, राजबिनी लेख्नु भएको छ, उहाँको नाम चाहिँ एक्ज्याक्टमा थाहा छैन। इन्टरकास्ट म्यारेजमा त खासै त्यस्तो केही भएन, मैले भनि नै हालेँ। मेरो बुवा मम्मी चाहिँ त्यस्तो खालको हुनुहुन्न, सो मलाई चाहिँ त्यस्तो केही प्रब्लम भएन। र अलिक घरतिर चाहिँ अलि अलि हिचकिचाहट गर्नुभएको थियो, पछि पछि चाहिँ अब छोराले बुहारी ल्याइसकेपछि के को हो यसो गर्नै पऱ्यो जस्तो ल्याए पनि। अनि दिपिकाले भन्नुभएको छ, गाउँमा गाउँघरमा काम कति धेरै हुन्छ, जति नै काम गरे नि कसैले देख्दैनन्, हजुरले काम गर्ने, बाबु उता रुने अनि उता अनि बाबुलाई गाउँमै पढाउनुहुन्छ कि बजारमा? अनि हजुरको बिहे भएको कति इयर्स भयो दिदी? हजुरको टिकटक ब्लग सबै हेर्छु, राम्रो लाग्छ, धेरै माया छ प्यार दिदी from India. Oh my God, इन्डियाबाट पनि मेरो भिडियो हेर्नुहुन्छ। Oh, thank you so much, thank you so much. मलाई धेरै खुसी लाग्छ हो यस्तो यस्तो कमेन्टहरू आउँदाखेरि चाहिँ। मैले चाहिँ बाबुलाई पढाउनको लागि चाहिँ फ्यामिलीसँग सल्लाह गरेर चाहिँ हिँड्नुपर्छ। र मेरो भिडियोहरू हेर्नुहुँदैछ, अझै हेर्नु होला। Thank you so much, thank you so much, धेरै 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 धन्यवाद। र उहाँले भन्नुभएको छ चाहिँ अनि हाम्रो बिहे भएको चाहिँ ठ्याक्कै अहिले 8 वर्ष हुन्छ है। अब भदौ 11 गते, ओ ए आउने 11 गते पो हाम्रो एनिभर्सरी छ त। ल उहाँले कमेन्ट गरेको देखेर थाहा पाएँ मैले। हाम्रो एनिभर्सरी आउँदैछ साथीहरू। हाम्रो चाहिँ 8 वर्ष पुरा भयो, 9 वर्ष लाग्छ अब चाहिँ। यही महिनाको भदौ 11 गते चाहिँ एनिभर्सरी है आउँदैछ। हाम्रो चाहिँ 8 वर्ष कम्प्लिट भयो, 9 वर्षमा लाग्दैछ है। अनि चन्द्रा सिजावती मगरले भन्नुभएको छ, क्युट सिसको बिग फ्यान ल म पनि दैलेखी, हजुर पनि दैलेखी हुनुहुँदो रहेछ, खुसी लाग्छ हजुरको भिडियो हेर्न पाउँदा। अनि हजुरको घर दैलेख कुन ठाउँमा हो? मेरो घर चाहिँ दैलेख खागे चुप्राभन्दा पारि खागीदरा हो। अनि तपाईँलाई पनि धेरै धेरै माया छ, म दैलेखी हुनुहुँदो रहेछ, तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै माया छ है त। लट्स अफ लभ दिदी फ्रम बुटवल, भिना कहिले आउनुहुन्छ? अनि सँगैको भ्लग लाउनु है। अनि ससुरा कहाँ हुनुहुन्छ? घरमा त देख्दिनँ नि। मेरो ससुरा चाहिँ घरमै हुनुहुन्छ, तर मलाई चाहिँ ससुरा बुवासँग धेरै डर लाग्छ। सो मैले चाहिँ ससुरालाई भिडियोमा देखाउँदिनँ। मेरो मम्मी चाहिँ आज त्यस्तो हुँदैन, अलिक बुवा चाहिँ अलिक कडा हुनुहुन्छ। सो हस् हुन्छ भिना चाहिँ अब यो वर्ष आउनु अर्को वर्ष वैशाखमा आउनुहुन्छ होला, त्यतिखेर चाहिँ भिडियो बनाउँछु ल, हेर्ने त्यतिखेरको टाइममा चाहिँ हेर्नु ल भिडियो। अनि इसान तबिताले भन्नुभएको छ अलवेज कुन सिस्टर दिदी हजुरको कुन हजुर कुन जिआरको हुनुहुन्छ? म चाहिँ होइन, मेरो हस्बेन्ड चाहिँ हुनुहुन्छ 55 जिआरको है। Much love from SKT, thank you so much. तपाईँलाई पनि धेरै धेरै माया हजुर। अनि एलिसा विश्वकर्मा हजुरको फ्यामिलीमा को को हुनुहुन्छ? लट्स अफ लभ हजुर एकदमै मनपर्छ मलाई। अनि तपाईँलाई पनि धेरै धेरै माया छ एलिसाजी। अनि हजुर मेरो चाहिँ फ्यामिलीमा चाहिँ को हुनुहुन्छ भनेपछि मैले अघि नै पनि भनिसकेँ, दुईवटा आमा चाहिँ एउटा नन्द अनि सासु ससुरा अनि मेरो बुढा म अनि अहिले चाहिँ बाबु छ है। प्रतिभा म त केही पनि क्वेसन सोधिनँ बट हजुर साह्रै राम्रो लाग्छ, साह्रै मनपर्छ, एकदम सिम्पल अनि जसोसुकै परिस्थितिमा पनि खुसी हुन जान्नुभएको साह्रै मनपर्छ हजुर। लट्स अफ लभ दिजु, thank you so much. त्यही हो भने नि मैले, म चाहिँ मेरो बाबाले दुःख पाएको नि, म दुःख पाएको छोरी हो। सो मलाई चाहिँ त्यो घमण्ड समण्ड यताउता भन्ने कुरा चाहिँ मलाई एक रति पनि छैन। सो म चाहिँ मैले चाहिँ लाउन खान नजानेको होइन, मलाई चाहिँ कुन ठाउँमा कसरी हिँड्नुपर्छ, कुन ठाउँमा कसरी खानुपर्छ, कुन ठाउँमा कसरी जानुपर्छ भन्ने सबै थाहा छ। र अब के भन्छ अरे समय परिस्थिति अनुसार छोरी मान्छेले चल्न सकेन भने त त्यो बुहारी त बुहारी नै हुँदैन नि त होइन। परिस्थिति अनुसार कसरी चल्न सक्नुपर्छ, कसरी हिँड्न सक्नुपर्छ भन्ने जानेन भने त बुहारीले त त्यो त खतमै भयो नि होइन। सो त्यही भएर चाहिँ स्ट्रङ हुनुपर्छ, सबभन्दा ठुलो कुरा मान्छे स्ट्रङ हुनुपर्छ। स्ट्रङ भएपछि सबै चिज बेस्ट हुन्छ। अनि हजुर किन यति धेरै राम्री? ओहो सरी ल, म राम्री छैन ल, म राम्री छैन ल, म चाहिँ मनको चाहिँ राम्रो छु तर रूपको चाहिँ राम्री छैन ल। तर पनि तपाईँको नजरले मलाई राम्रो दिनुभयो, तपाईँलाई धेरै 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 धन्यवाद छ, धेरै माया। पवित्र मगर तपाईँलाई पनि धेरै माया। मैले चाहिँ सबैको क्वेसनको एन्सर भन्दाखेरि चाहिँ अब कसैको क्वेसन चाहिँ छुट्यो भने दिदीलाई मैले कमेन्ट गरेको थिएँ, उहाँलाई मैले कमेन्ट गरेको थिएँ, उहाँले रिप्लाई गरिदिनु भएन भन्नुहुन्छ, मनमा लाग्छ नि त। सो मैले चाहिँ सबैको कमेन्टको रिप्लाई गरेको छु है। कति काम गर्नुहुन्छ त्यो हातको औँलाले नै बताउँछ, लाउरिनी भएर नि कुनै त कति ठुलो बन्छन्। Lots of love from Syangja, thank you so much. हो नि अब म त कस्तो हेर्ने यो हात हेर्ने कस्तो कति साह्रो साह्रो छ ल, काम गर्ने मान्छेको हात त साह्रै साह्रो हुन्छ, के गर्नु, भाग्यमा दुःख लेखेर आइरहेछ, कहाँबाट सुख खोज्न जानु त, यस्तै छ जिन्दगी। त्यो त्यस्तै हो, काम नगरेसम्म माम पाइँदैन भने जस्तो दुःख नगरेसम्म सुख मिल्दैन। आज दुःख गरेपछि भोलि सुख अवश्य पनि हुन्छ। सधैँभरि यसरी त जिन्दगी कहाँ जाला र होइन, एक न एक दिन त सुख त अवश्य आउला नि भनेर चाहिँ बसिरहेको छु म चाहिँ। अब पछि पछि राम्रो होला। ठुलो चुलो बन्ने कुरा त अब यस्तो हो कि अब ठुलो पल्टिने भन्नेहरू कस्तो हुन्छन् भनेपछि जसका बाआमाले टन्न सम्पत्ति पहिलेबाट कमाएर राखेका हुन्छन् नि, अब उनीहरूलाई त दुःख भन्ने के हो थाहै हुँदैन नि त। अब दुःख भनेको के हो, दुःख के हुन् भन्ने कुरा नै थाहा हुँदैन। जसका बाआमाले दुःखबाट जिन्दगी स्ट्रगल गरेका हुन्छन्, जसका बाआमाले दुःख के हो भनेर सिकाएका हुन्छन्, तिनीहरूका छोराछोरीले पो बुझ्छन् त अनि दुःख के हो भनेर। तिनीहरूका छोराछोरी पो अनि सबैसँग कसरी रिझिनुपर्छ, सबैसँग कसरी हाँस्नु बोल्नुपर्छ भने थाहा हुन्छ त। अनि बाआमाले पहिल्यै सम्पत्तिको थुप्रो राखेर लिएर राखिदिन्छन्, छोराछोरीको अगाडि भनेको कुरा सबै पुऱ्याइदिन्छन्, अनि उनीहरूलाई त के को दुःख हुन्छ त। अनि कोही कोही हुन्छ फेरि कोही कोही त रिच फ्यामिलीको छोराछोरी पनि एकदम राम्रो हुन्छ, किनकि त्यो बाआमाको संस्कारले गर्दा हुन्छ क्या। सबैभन्दा ठुलो कुरा भनेको बाआमाको संस्कारमा भर पर्छ। बाआमाको संस्कार राम्रो छ भने चाहिँ छोराछोरीले कहिले पनि कुनै पनि कुरामा घमण्ड देखाउँदैन नि। अनि सब गुरुङले भन्नुभएको छ हेलो सिस नमस्ते, सन्चै हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ हजुर? अनि हजुरको घर कता अनि बाबु कति वर्षको हुनुभयो, हजुरले कति वर्ष हुनुभयो भन्नुभएको छ। म अब सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला है। अनि मेरो बाबु चाहिँ ठ्याक्कै अहिले चाहिँ 2 वर्ष पुरा भएर 3 वर्षमा लागिरहेको छ।
जेठा छ सानो पदु। मेरो छोरा चाहिँ 27 महिनाको भयो अहिले। अनि म चाहिँ अब मैले अघि नै भनिसकेँ, म चाहिँ 25 वर्षको भएँ। सो सबैको क्वेसन चाहिँ सकियो र मेरो पनि क्युएनए भिडियो सकियो। सो तपाईँलाई कस्तो लाग्यो, के लाग्यो? मैले चाहिँ बाबु त सुतेको छ, त्यही भएर चाहिँ मैले चाहिँ एकदम छिटो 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 एन्सर दिएँ। अब मलाई पनि लामो भनौँ डिस्क्राइब गरेर लामो राम्रोसँग भिडियो दिनु त मन थियो, तर के गर्नु, उता बाबु सुतेको छ। अनि फेरि मैले फेरि गोरुलाई पानीहरू पनि खुवाउनु पर्छ, उता कुखुराहरू चाहिँ चारो दिनपर्छ। त्यही भएर चाहिँ मैले चाहिँ भिडियोमा चाहिँ धेरै बोलेर चाहिँ राख्न पाइनँ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यही मैले गरेको एन्सरबाट चाहिँ यसरी यहीबाट नै सेटिस्फाई हुनुहोला। र मैले अब तपाईँहरूलाई अझै पनि कुनै क्वेसनहरू सोध्न मन लागेको छ भने चाहिँ मलाई चाहिँ मेरो भिडियोको कमेन्टमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ सबैजनाले। सो आजको लागि भिडियो चाहिँ यति नै भयो। सबैजनाले हेरिदिनु भयो र अन्तिमसम्म हेर्ने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सिनु होला। Thank you so much. Bye bye. नमस्ते।